तपाईहरूको टोल छर छिमेकमा तीज कतिको लागेको छ? तीज गीतमा छम छम नाच्ने समूहहरूको भिड कतिको छ? पक्कै पनि छ होला तपाईको टोल छर छिमेकमा। हाम्रा नेपाली दिदी बहिनीहरूलाई नमज्जासँग तीजले छोइसकेको छ। त्यही माथि नयाँ नयाँ तीज गीतमा नाच्ने चाहना सबैलाई हुन्छ। त्यही चाहना पुरा गर्ने र हाम्रा दिदी बहिनीहरूलाई यो तीजमा नचाउन गायक बिक्रम केसीले आफ्नै शब्द सङ्गीतमा तीज गीत छम्म छम्म भर्खरै मात्र सार्वजनिक गरेका छन् भने यो गीतमा गायिका शान्तिश्री परियारसँगै गायक बिक्रम केसीको आवाज रहेको छ। यही गीतको दृश्य तपाईलाई देखाउँदैछु, मसँग हेर्नुहोस् र स्मरण रहोस्, हामीले जे देख्छ त्यो लेख्छ। अहिले भने हेर्नुहोस् पर्दामा मसँगै छम्म छम्म तीज गीतको दृश्य।
राजा कि रानी म छैन के कमको, आफ्नै पाखुरीमा उभिने दमको।
राजाकी रानी म छैन केही कमको, आफ्नै पाखुरीमा उभिने दमको। साँच्चै आजभोलिका दिदीबहिनीहरू पुरुषभन्दा कम छैन, आफ्नो पाखुरीको भरमा उभिन्छन्, अर्थात् आफै गरेर कमाएर खान्छन्। त्यो जमाना गए, अब श्रीमानको कमाइको भरमा बाँच्ने। साँच्चै भन्ने हो भने आजभोलिका नारीहरू महान छन्। यही विषयमा तयार पारिएको गीतको नाम हो छम्म छम्म। अहिले तीजको अवसर पारेर नेपाली कलाकारहरूले अहिलेको समयमा राम्रा राम्रा तीज गीतहरू सार्वजनिक गरिरहेको समयमा यो गीतले पनि अहिले चर्चा कमाइरहेको छ भने यो गीतमा गायिका शान्तिश्री परियारसँगै गायक बिक्रम केसीको आवाजसँगै गायक बिक्रम केसीकै शब्द सङ्गीत रहेको छ यो तीज गीत छम्म छम्ममा। काठमाडौँको धापासीमा जन्मेका विक्रमले अहिलेसम्म 20 देखि 25 वटा गीतहरू सार्वजनिक गरिसकेका छन् भने सानैदेखि नेपाली गीत सङ्गीत कला साहित्यमा निकै रुचि राख्ने कलाकार हुन् बिक्रम केसी। बिक्रम केसी एक सफल कलाकार मात्रै नभई एक सफल व्यवसायी पनि हुन् भने विक्रमले शब्द सङ्गीतसँगै आवाज दिएका गीतहरूले विगतका दिनहरूमा पनि चर्चा परिचर्चा कमाउन सफल भएका थिए। अहिले यो गीतले पनि चर्चा पाइरहँदा कलाकार बिक्रम केसीसँगै गायिका शान्तिश्री परियार पनि दङ्ग छिन् भने तपाई पनि यो गीत सुन्न तथा हेर्न अनि यो गीतमा मजासँग तीजमा छम्म छम्म नाच्नु चाहनुहुन्छ भने युट्युबमा तपाईले छम्म छम्म टाइप गरेर हेर्न, सुन्न अनि नाच्न सक्नुहुनेछ भने यो गीतको भिडियोलाई छायाङ्कन तथा निर्देशन दीपक गुरुङले गरेका छन्। सम्पादन चेत बहादुर बुढाथोकीको रहेको छ भने उक्त भिडियोमा एलिना थपलिया, सृष्टि ठकुरी, सुजता कटुवालको नृत्य रहेको छ भने भिडियोको अन्तिम दृश्यमा गायक तथा रचनाकार अथवा सङ्गीतकार बिक्रम केसीले पनि आवाज दिएका छन् अथवा छम्म छम्म नाचेको दृश्य हामीले देख्न सकिन्छ भने नेपाली महिलाहरूको महान चाड हरितालिका तीज पर्वसँगै सम्पूर्ण नेपाली महिला दिदी बहिनीहरूलाई सम्मान गर्दै कलाकार बिक्रम केसीले यो तीज गीतको कोसेली स्वरूप सार्वजनिक गरेका छन् भने यही गीतको भिडियोको दृश्य देखाउँदै तपाईलाई केही जानकारी दिँदैछु भने कहीँ कतै नजानुहोला। र अर्को कुरा, तपाईलाई भिडियोमा खेल्न मन छ अथवा भिडियोमा अभिनय गर्न मन छ, नृत्य गर्न मन छ भने तपाईलाई एउटा सुवर्ण अवसर पनि दिएको छ कलाकार बिक्रम केसीले। यो छम्म छम्म भन्ने गीतमा जतिजनाले टिकटक बनाउनुहुन्छ मेल तथा फिमेलले, उहाँहरूको भ्युजको आधारमा जसको धेरै भ्युज छ केटा र केटीको, उहाँहरू दुवैजनालाई म्युजिक भिडियोमा अर्को म्युजिक भिडियो अभिनय गराउने समेत उहाँले हामीलाई जानकारी दिनुभएको छ भने यो अवसर पक्कै पनि नगुमाउनुहोला। तपाईँले जति सक्नुहुन्छ यो गीतमा टिकटक बनाउनुहोला छम्म छम्म त्यस गीतमा, र त्यस गीतको भ्युजको आधारमा तपाईँले म्युजिक भिडियोमा नृत्य अभिनय गर्न पाउने अवसर पक्कै पनि दिनेछ बिक्रम केसीले। यति बेला भने हामी यही गीतको छम्म छम्म गीतको दृश्य देखाउँछौँ तपाईँलाई। यही गीतको दृश्य हो छम्म छम्म गीत, भर्खरै मात्र सार्वजनिक भएको केही छोटो समयमै यो गीतले चर्चा परिचर्चा पाउन थालेको छ। हुन त पछिल्लो समयमा तीज गीतमा छाडापन आएको र मौलिकपन हराएको भन्नेहरूको लागि पनि यो गीतले झापड हानेको छ। छाडा गीत गाउने र अश्लील शब्दहरू हावभाव देखाउनेलाई पनि कलाकार बिक्रम केसीको गीतले अथवा बिक्रम केसीले झापड हानेको छ। पक्कै पनि राम्रो गीत चल्छ, राम्रो गीत हुनुपर्छ, मौलिक शब्द हुनुपर्छ, पक्कै पनि गीत चल्छ भन्ने उदाहरण यो गीतले दिएको छ भने कलाकार बिक्रम केसी जस्तो कलाकारलाई पनि हामीले सम्मान गर्नुपर्छ। तपाईँ पनि यो गीत हेर्न सुन्न चाहनुहुन्छ भने युट्युबमा गएर छम्म छम्म टाइप गरेर हेर्न सक्नुहुनेछ। र मैले फेरि पनि भने तपाईँ म्युजिक भिडियोमा अभिनय अथवा नृत्य गर्ने चाहना छ भने बिक्रम केसीले तपाईँको चाहना, तपाईँको सपना पुरा गर्दैछ। तर त्यसको लागि तपाईँले छम्म छम्म तीज गीतमा टिकटक बनाउनु पर्ने हुन्छ र जसको धेरै भ्युज जान्छ उहाँलाई आगामी म्युजिक भिडियोमा पक्कै पनि खेलाउनेछ, अभिनय गराउनेछ र दर्ता साइन गराउनेछु भनेर हामीलाई बिक्रम केसीले जानकारी दिनुभएको छ भने अब पक्कै पनि तयार रहनुहोला। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला नमस्ते न्युज, अनिल गुरुङ, काठमाडौँ।